नमस्कार एभ्रिवान, गुड मर्निङ, शुभ बिहानी। ठ्याक्क हामी छौँ अहिले यहाँ ठ्याक्क माछा पोखरीमा। आजको हाम्रो यात्रा हुनेछ धुन्चे। हाम्रो यो गोसाइकुण्डको हाम्रो यहाँ यात्रा सुरु हुन लागेको छ। यहाँबाट धुन्चेसम्म पुगिन्छ। अहिले ठ्याक्क बिहानको 6:30 बजे हामी यहाँबाट निस्किँदैछौँ यो बसमा होइन। उता लगभग हाम्रो 1-2 बजीसम्म लगभग पुग्ने अनुमान छ। अब बाटोमा केही उहरू केही आएन, अप्ठ्यारो बाधाहरू केही आएन भने हामी पुग्छौँ होला 1देखि 2 बजीसम्म। अब बाटोमा भेट्दै जाउँला है त। ल, अहिले हामी ठ्याक्क वेट गर्दैछौँ। इनकेस गाडीहरू चाहिएमा यी हाम्रो यहाँ सम्पर्क गरे नि हुन्छ है त। ठ्याक्क यहाँ चाहिँ अलमोस्ट 766 समथिङ आउँदो रहेछ, 770 भनौँ न पर पर्सन यहाँदेखि धुन्चेसम्म है। यो के अरे माछा पोखरीदेखि धुन्चेसम्म। ठ्याक्क अब एकछिनमा निस्किन्छ होला। अब ठ्याक्क 6:30 भनेको छ। ठ्याक्क हामी चाहिँ धुन्चे आइपुग्यो अहिले। ठ्याक्क बिहान 6:30 बजी होइन, अहिले ठ्याक्क 1:10मा आइपुगेछ हामी। 1:10 भनेपछि लगभग कति, 7, 8, 9, 10, 11, 12, 13, 7 घन्टा लगभग लाग्यो है। ल, ठिक छ, ठ्याक्क अब हामी निस्किँदैछौँ यहाँबाट। ठ्याक्क यो माथिको चाहिँ बाटो गइन्छ होला हामी अब। ठ्याक्क यो चाहिँ ठ्याक्क धुन्चेको चोक, यहाँबाट तल गयो भने स्याब्रुबेसी पुग्छ। यहाँबाट चाहिँ ठ्याक्क यसको राइट लाग्यो भने चाहिँ ठ्याक्क हाम्रो यो गोसाइकुण्डको जाने बाटो, गोसाइकुण्ड जाने बाटो। यहीँ साइनबोर्डहरू पनि छ, यो फलो गर्दा नि हुन्छ हजुरहरूले। ठ्याक्क यस्तै छ। ल, स्टार्ट हुँदैछ हाम्रो। ठ्याक्क लाएर अगाडि के के छ हेर्दै जाउँला है त हामी। अब यहाँ पनि त्यस्तै छ, एउटा माथि जाने बाटो छ, हामी चाहिँ यो तलको बाटो लाग्नुपर्छ है। साइनबोर्डहरू चाहिँ एकदमै फलो गर्दै आउनु होला। ठ्याक्क यहाँबाट ठ्याक्क तल जाँदैछौँ हामी। ठ्याक्क एकछिन एउटा स्टपमा गएर त्यसपछि लन्चहरू गरेर त्यसपछि हामी एकछिन रेस्ट लिएर सिधै माथि हाम्रो चन्दनबारीको प्लान छ, तर हेरौँ अब कहाँसम्म पुगिन्छ, त्यसपछि हेरौँला। नामगेल, नामगेल होइन यो माथि। ठ्याक्क ल, हामी चाहिँ अब यो लन्च खाने उसको होटलको हन्ट हानिरहेको छौँ अहिले। ठ्याक्क अघि त्यो बजारमा चाहिँ अलिकति माथि गएर खाने भन्ने कुरा भयो, त्यही भएर हामी यहाँ सबै ग्रुपहरू अब यहाँ खोज्दैछौँ। हेरौँ है त, यहाँ सायद यहाँ छ होला, छ भन्ने कुरा आएको छ, हेरौँ है त। यो धुन्चे बजारबाट अलिकति माथि यो नामगेल भन्ने ऊ पनि छ। इनकेस गएर के अरे खाना खान पऱ्यो भने ट्याक्क अगाडि कन्ट्याक्ट गरेर आउँदा नि हुन्छ है। यहाँ ट्याक्क यहाँ छ होटलको लोकेसन। ल, हामी यो नामगेलबाट खाना खाएर ठ्याक्क हामी 2:30, 2:30मा निस्किएको छौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ माथि है। ट्याक्क बिच बिचमा यसो खिच्दै जाने। अहिलेदेखि भ्यू त मजा आउला जस्तो है ट्रेक चाहिँ। ल ठिक छ, हाम्रो टिमहरू ठ्याक्क हिँड्दैछन्, आउँदै हुनुहुन्छ। ल ठिक छ, ठ्याक्क स्टार्ट गरियो होइन त अब।
ठ्याक्कै अब।
ल, 2:30 बजी हिँडेको छौँ। अब हेरौँ।
पहिलोचोटि नै हो।
पहिलो यात्रा है,
रसुवा नै पहिलोचोटि होला।
रसुवा नै पहिलोचोटि। तर यहीँदेखि अलिकति भ्यू चाहिँ स्टार्ट भइसकेको छ होइन, माथि गएपछि झन् मजा आउँछ। ट्याक्क हिमाल देख्न थालिसकेपछि झन् मजा आउँछ है। अहिले चाहिँ ठ्याक्क सर्ट सर्ट टाइपको यो क्लिप्स टाइपको म हालेर हिँड्छु अहिलेलाई चाहिँ। अब पछि चाहिँ माथि गएर हेर्दै जाउँला नि है, हरेक स्टेसनमा खिच्ने चाहिँ म ट्राई गर्छु है त। ठ्याक्क यहाँ हामी घट्टी खोला है माथिबाट हुँदै आयौँ। यहाँ ठ्याक्क पुल पनि बनाएको रहेछ यहाँ माथि। यो चाहिँ के, यो छुट्टै बाटो हो कि के हो?
होइन, यस्तो ऊ तलको पुललाई माथि त्यो बनाएको।
ए यो के अरे बिग्रिया भएर माथि बना होला है यो। ए यस्तो रहेछ ल। यहाँ पहिला बाढी आएको टाइममा ठ्याक्क
यो के यता दाइ भ्लग हो कि क्या हो?
हजुर यसो भ्लग हान्दै हिँड्दा यसो फोटोहरू। ल यस्तो छ बाटो बाटोमा यस्तो खोलाहरू चाहिँ निकै नै भेटिन्छ है हामीले। ठ्याक्क ल यस्तै छ। ल हाम्रो यो वाइल्ड लाइफ रिजर्भमा यिनीहरू भेटिन्छ होइन। यो चाहिँ अब हामीले यहाँ ऊ पनि दिएको रहेछ, सन्देश पनि दिएको रहेछ, let's unite to stop illegal wildlife trade होइन त। यहाँ कसैले अब शिकारहरू गर्न चाहिँ एकदमै मनाइ छ यहाँ है, नगरेको पनि राम्रो हामीले, किनकि यो भने हाम्रो सम्पत्ति हो, हामीले जोगाउनु पर्छ। यस्तो ठ्याक्क हरेक यहाँ अब यहाँ वाइल्ड लाइफ रिजर्भमा चाहिँ हरेक उसको काउन्टिङहरू पनि हुन्छ है, ट्र्याकिङहरू पनि हुन्छ। अब त्यस्तै छ यहाँ चाहिँ, त्यही भएर यो सुटिङहरू गर्न यताउति यो अलिकति मनाइ छ। पुल पनि भेट्न सक्नुहुन्छ यहाँ ट्याक्क यो पुलहरू रहेछ यहाँ माथि। यस्तो टन्नै छ खोलाहरू। ट्याक्क गर्दै हामी क्रस गर्दै जान्छौँ यस्तो नदी नालाको यो रमणीय दृश्यहरू, भेरी भेरी म्याजिकल सिनहरू हेर्दै हामी जान्छौँ है। हर हर महादेव। यहाँ ट्याक्क सानो आउँदा आउँदै सानो यो ऊ पनि रहेछ, यसलाई पनि ट्याक्क उ गर। जय महादेव, जय शङ्कर भोलेनाथ, जय शम्भो। ल यस्तो मिठो खोलाको साउन्ड सुन्दै होइन, यो हिँड्नको लागि निकै नै रमाइलो। खोलै खोला, खोलाको कमी छैन। यो सबै यो त्रिशुली खोला हो यो है, त्रिशुली खोलै हो, गएर ठुलो त्यो उसमा खोलामा कनेक्ट हुने खोला यही हो, माथिबाट आउँछ यो खोला। बिचबिचमा मन्दिरहरू पनि छ यहाँ, यसो दर्शन गर्दै जाँदाखेरि होइन रमाइलो हुन्छ। खोलाहरूको यहाँ कस्तो राम्रो खोला, यहीँदेखि यस्तो राम्रो बगिरहेको देखिन्छ है खोलाहरू। माथि अझै यस्तो खोलाहरू टन्नै छ यो है। अहिले यस्तो दामी देखिरहेछ, माथि झन् कस्तो बवाल देख्छ होला। ल हेर्दै जाउँ हामी है, ट्याक्क अलिअलि भएकोहरू खिच्दै जाउँ यसरी। यता यस्तो रहेछ, चोरी सिकार रोकौँ, रेड पान्डा हाब्रेको संरक्षणमा सहभागी बनौँ। यहाँ राम्रो सन्देश रहेछ है, खाना लाउन केही चाहिँदैन, माया दिए पुग्छ अरे। हो, हामीले सेभ गर्नुपर्छ वन्यजन्तुहरू है। हाम्रो यो भने त देशको ऊहरू यो सम्पत्ति हो एउटा, वर्ल्डमै यो जोग्राफिकल उसमा होइन भ्याल्युमा आउने चिज हो यो। यो घट्टे खर्कदेखि यो उता देउराली जाने बाटोमा चाहिँ एकदमै ठाडै उकालो छ है, ठाडै उकालो छ है। हामी यसरी हिँडिरहेको छौँ, यस्तै हो। अब माथि अब यसै यत्तिकै ठाडो हो रे, अब हेरौँ के हुन्छ है, माथिसम्मै एकलट हेरौँ। हैट, यहाँसम्म उकालो छ एकदमै। यो बेथाङ खोर रे, ठाडै उकालो यत्तिकै छ है माथिसम्म, कानै थुनिरहेको छ। मैले त आफूले बोले आफूले सुनेको छैन राम्रो, त्यस्तै भइरहेको छ। यो बाँसको रुख कत्रो लामो, आपा तलदेखि है अझ तल। ल ठ्याक्क खेन्दी है। अलिकति ढिलो आउनेहरूलाई चाहिँ यहाँ पनि बस्न रेस्ट गर्न मिल्छ। ठ्याक्क दुईवटा रोटी रहेछ, ठ्याक्क यहाँ आएर बस्ने हुन्छ अलि साँझ पऱ्यो भने। बादलले डाँडा चाहिँ लङ्गुर। ठ्याक्क कहाँ चढिरहेको छ। देउराली आइपुग्यो। ठ्याक्क अहिले 4:40 हुँदैछ। हामी 2:30मा हिँड्यो उताबाट तल धुन्चेबाट। ठ्याक्क 2 घन्टा 10 मिनटमा आइपुगेछ। ल त्यसो उकालै उकालो ठास कन्टिन्युस उकालो छ यहाँ चाहिँ। फाइनली देउराली होटलनिर आइपुग्यो ठ्याक्क। अब यहाँबाट चाहिँ माथि के गर्ने भन्ने कुरा अब डिसाइड गर्ने बाँकी छ केटाहरूसँग। यहाँ यो छ देउराली होटलहरू। ठ्याक्क देउराली होटलहरू यस्तै छ है। ल ठ्याक्क आइपुग्यो यहाँ चाहिँ। ठाडै तल घट्टे खोलादेखि कन्टिन्युस उकालो देउरालीसम्मै कन्टिन्यू हिँड्ने मान्छेहरूलाई चाँडै। उता अर्को दिदीहरू एउटा ग्रुप भेटेको थियौँ, 1 बजी हिँडे अरे, अझै तलै हुनुहुन्छ, अझै लाग्छ होला अझै उहाँहरूलाई आधी घन्टा 1 घन्टा त आउने। हामी चाहिँ अलिक निकै चाँडै हिँडेको छौँ अहिले। ठ्याक्क आइपुग्यो यहाँ देउराली। ल यहाँबाट ओसार पसार हुँदैछ। हेर तलदेखि यसरी लिएर आउनुपर्छ, माथि दुःख छ। त्योहरू जुनै पनि ट्रेकमा भन्ने गर्छु। यहाँ खटिने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ धेरै नै धन्यवाद दिनुपर्छ हामीले, किनकि तलदेखि यहाँसम्म सामानहरू लिएर आइदिएर एटलिस्ट हामीलाई फेसिलिटीहरू दिइराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले यहाँको दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा सबैलाई।
2 घन्टा 10 मिनटमा अब चन्दनबारी सुरु भएको छौँ।
अब ठ्याक्क यहाँबाट
2 घन्टामा चन्दनबारी पुग्छ भन्ने चाहिँ नि कुरा गरिरहेछन्।
2 घन्टा हेरौँ, राम्रोसँग अघिको पाराले हिँड्यो भने त 1.5 घन्टामै पुग्छ अरे।
अब हेर्दै जाउँ कहाँ पुग्छ।
ठ्याक्क देउरालीबाट हिँड्यो भने त अब
देउरालीबाट उकालो लाग्यौँ,
उकालो लाग्यौँ। ल ठ्याक्क
2 घन्टामा पुग्छ, पुग्दैन है।
यो कतिको तलको भन्दा सजिलो छ बाटो? तलको भन्दा गाह्रो
हजुर हो,
है। ल ट्राई गरौँ। अब हामी 2 घन्टा 10 मिनटमा आइपुग्यो उताबाट है।
अलि गाह्रै छ अरे यो, मैले
ल ठिक छ, हामी त्यही पनि अब धिम्सामा गएर एकचोटि ट्राई हानौँ है।
ट्राई मारिदिउँ।
हामी अहिले ठ्याक्क कति बजेको छ?
4:45 भयो, 4:45।
कति? 4:45 भने 45 होइन, 4:45।
4:45।
ल यहाँबाट हिँडेको छौँ, हेरौँ।
कति बजे पुगिन्छ अब ट्याक्क। ए ल झन्डै यहाँ पनि चिलिम दोर्जे भएको झन्डै। ल ठिक छ, धन्न बच्यो। हैट लास्टै उकालो रहेछ देउरालीबाट त यो धिम्सा जाने उसमा अति उकालो। ठ्याक्कै एउटा बिचमा अलिकति माथि उक्लिसकेपछि बस्ने ठाउँ रहेछ यहाँ। उता त ठाडै अलिकति अहिले चाहिँ अलिकति सम्म देखिया छ, एकछिन हो कि अब बल्ल ढुक्क भएको छ उकालो हिँड्दा हिँड्दा। अहिले ठ्याक्क एउटा स्टप आएको छ, एउटा rest point. So we gonna rest for a while, couple of minutes only. अब उता चन्दनबारीको प्लान छ, हेरौँ है लाइट बाल्दै गइन्छ कि के हुन्छ। पहिला अब धिम्सासम्म पुगौँ, त्यसपछिको हाम्रो प्लान बन्छ। आउँदैछन् ल हाम्रो ग्रुपहरू ठ्याक्क लाएर। ल बाटो चाहिँ नत्र देउरालीमै बस्दा नि हुन्छ, यस्तो रस गरेर नआए पनि हुन्छ, लास्टै उकालो छ। देउरालीमा अलिकति रेस्ट गरेर आउँदै राम्रो है, लास्टै उकालो छ यहाँ त देउरालीबाट माथि त। यो डाँडाबाट यार कत्रो ठुलो डाँडा हो त यार त्यो त।
त्यही भने
आमामामामामामा यो त अब अलमोस्ट हामी 2900को हाइटमा लगभग आउनु लागेको छौँ।
कालिन्चोकको हाइटमा पुग्न लागिसकेको छ है।
2900को कति चाँडो तलदेखि लगभग कति हामी 1 घन्टा हुन लाग्यो होला
देउरालीबाट हिँड्ने भएको छैन।
देउरालीबाट हिँडेको। अब यहाँ 15-20 मिनटमा पुग्छ भनेर भन्दैछ, हेरौँ है त। हामी उतै गएर ठ्याक्कै एक्ज्याक्ट टाइम चाहिँ उ गर्छौँ। अँध्यारो भइसकेको छ थन चाहिँ, त्यही पनि
अँध्यारो पनि भर्खर
फेरि टाइम चाहिँ फेरि भर्खर 5:30 हुँदैछ। ल त्यस्तो छ, यी 5:30मा यस्तो अन्धकार छ माथि त जङ्गलै जङ्गल भएर अब त लाइटै बाल्नु पर्ने जस्तो अवस्था छ। यी यहाँबाट हेर ल हामी देउरालीबाट धिम्सासम्म ठ्याक्कै 1 घन्टामा आइपुगेछौँ है। उता 4:45मा होइन, अहिले 5:45 भयो ठ्याक्क। यहाँबाट चन्दनबारी 3250 मिटरमा 1 घन्टामा पुग्ने रहेछ यहाँबाट। ल ठ्याक्क 1 घन्टामा आइपुग्यो हामी त। तल त एकैछिनमा झर्छ,
जाँदा त
ओह्रालो त एकैछिनमा झर्छ। हामी ठ्याक्कै 45मा होइन, 4:45मा देउरालीबाट।
हामी चन्दनबारी टार्गेट।
ल आइपुग्नु लाग्यो हामी चन्दनबारी। जुन हेर पूर्णिमाको दिन भोलि कस्तो टाइममा आइपुगेछ हामी, ठ्याक्क कस्तो दामी टाइममा। यहीँ आइपुग्यो लगभग हामी। ठ्याक्क माथि गएर टाइम पत्ता लगाउनु पर्छ है त। ठ्याक्क ल बादल यस्तो फास्ट हिँडेको छ, यो जुन त छेकिँदै आउँदै आउँदै गरिरहेछ। यहाँ हेर्नु, यहीँबाट देखिन्छ। राइट ल ठ्याक्क धिम्साबाट 50 मिनटमा आइपुग्यो हामी माथि। ठ्याक्क अहिले 6:35 भयो, माथि आइपुग्यो है, 50 मिनटमा आइपुग्यो। हैट कडै हिँड्यो कडै आज त। हैट हजुर हाम्रो स्टप यहीँ हो। ठ्याक्क टोटल हामी कति घन्टामा आइपुग्यो? 2:30मा होइन,
4 घन्टा, 4 घन्टा 5 मिनट।
4 घन्टामा यहाँ आइपुग्यो यार धुन्चेबाट। ओहो आपा बबाल हिँड्यो होला हामीले।
एप्रिसिएट चाहिँ गर्नैपर्छ आफूले आफूलाई, हाम्रो टिमलाई ट्याक्क, होइन त? ल बाबाले 4 घन्टामा यहाँ आइपुग्यो यार चन्दनबारी। मान्छे देउरालीमै 4 घन्टा लाउँछ नि है। अनि देउरालीमा 2 घन्टा 10 मिनटमा आइपुग्यो भने हामी छक्क पऱ्यो मान्छे नि। सब ग्रुपलाई पछाडि छोडेर आज आउने ग्रुप अनि हामीले।
धेरै जस्तो चाहिँ वहीँ बसेको छ।
हामी नै होला होइन त सेकेन्ड ग्रुप त्यस्तै टाइपको। ल एकदमै ल मजा आयो। सायद अब यही नै अन्तिम हुन्छ होला है यो भिडियोको। सायद भोलिको चाहिँ अब यो अर्को एपिसोडमै हाल्न पर्ने अवस्था आउँछ। यहाँसम्मको भिडियो अलिकति ढिलो आउने चान्स छ, माथिबाट अलिकति नेटवर्क पनि दिँदैन, त्यही भएर ढिलो आउने चान्स छ।
थाहा भएन। सोधौँ।
ल एकदमै मजा आयो यहाँसम्म आउँदाखेरि चाहिँ।
होइन, बाटो त यतै त होला यो,
जे होस् मजा आयो, 4 घन्टा भने not a joke.
होइन?
भोलि हामी जाँदाखेरि यता जानु पऱ्यो कि कता जानु पऱ्यो?
ल ठिक छ बाबा,
यतैबाट हो।
ल ठिक छ। ल सबैलाई ल हेरिदिनु हुने सबैलाई धन्यवाद भन्दै सायद अब यही नै इन्ड हुन्छ होला यो डेको, यो फर्स्ट एपिसोडको, फर्स्ट डेको
यहाँ चन्दनबारीमा बाटो।
शेर्पा होटल, शेर्पा होटल
अहिले ठ्याक्क शेर्पा होटलमा ठ्याक्क हाम्रो बोर्ड कहाँबाट देखिन्छ?
यहाँ चाहिँ यहाँ यहाँबाट
ल बोर्ड पनि यहाँ देखाइदिउँ है, नम्बर पनि आइराख्यो होला ट्याक्क।
एडभान्स बुकिङ गर्न सकिन्छ।
अलिकति एडभान्समा चाहिँ उल्टो आइरह होला, म अहिले पछाडिबाट पनि खिचेर राखिदिन्छु है त।